यस सभाका सभापति महोदय, मञ्चमा आसीन बागमती प्रदेशका मान्य सांसद सुरेन्द्र गोसाईज्यू, भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिज्यू, नारायण महर्जनज्यू र यहाँ उपस्थित महिला तथा सज्जनवृन्द सबैजनामा मेरो नमस्कार। म यो नेपालको सिमाना र जलस्रोतमा केही अध्ययन अनुसन्धान गरिरहेको भएर म यही विषयमा केही कुराहरू यहाँहरूलाई आफ्नो अनुभव सेयर गर्न चाहन्छु र केही कुरा अवगत गराउन चाहन्छु। यो खास गरी नेपालको जलस्रोतको कुरा गर्दाखेरि चाहिँ हामी अब जलसम्पदामा सम्पन्न मुलुक भएर पनि हामीले जति त्यसबाट लाभ लिनुपर्ने हो त्यो लिन नसकेको अवस्था छ। तर हाम्रो स्रोतको एकतर्फी लाभ चाहिँ हाम्रो दक्षिणतिरको छिमेकीले आज होइन सयौँ वर्षदेखि चाहिँ उनले लाभ उठाइराखेको अवस्था छ। हाम्रो त्यो सम्पदामाथिको हाम्रो अधिकार चाहिँ उनले हरण गरिराखेको अवस्था छ, खोसिराखेको अवस्था छ र हामीले हाम्रै सम्पदालाई पनि हाम्रो भन्न नपाइराखेको अवस्था छ। र जहाँसम्म नेपाल भारतको यो जल सम्बन्धको सवाल छ, यो हाम्रो 1875देखि हामीले भारतसँग एउटा पहिलोपटक सम्झौता गरेका रहेछौँ। यो कपिलवस्तुमा एउटा सानो सागर, महली सागर, सिसुवा र मर्थी भन्ने सानो परियोजना बनाउनका लागि त्यो चाहिँ जङ्गबहादुर राणाको पालामा चाहिँ त्यो सम्झौता भएको रहेछ। त्यो सम्झौतामा चाहिँ नेपालको तर्फबाट मोहनलाल भन्ने हाम्रो त्यो बेलाको मिर सुब्बाले त्यसमा हस्ताक्षर गर्नुभएको रहेछ र त्यो सम्झौता गरिसकेपछि पनि त्यसबाट लाभ चाहिँ भारतले लिएको अवस्था रहेछ। र त्यो बेला ब्रिटिस इन्डिया थियो र त्यो ब्रिटिस इन्डियाले पछि नेपालको पश्चिमी सिमानामा रहेको महाकाली नदीको पानी उपयोग गर्ने भनेर त्यहाँ शारदा ब्यारेज बनाउने भनेर 1916मा पत्रचार गरेछ नेपालसँग। किनभनेदेखि त्यो बाँध परियोजना बनाउँदाखेरि चाहिँ नेपालको भूमि उपलब्ध हुनुपर्ने अवस्था रहेछ, किनभने त्यो महाकाली नदी चाहिँ पुरै दोधारा चाँदनी पश्चिम पारेर त्यहाँ बाढी आउँदाखेरि चाहिँ नेपालतिर पसेर त्यो बगेपछि त्यो साँघुरो बाँध बनाउने ठाउँ चाहिँ नेपालतिर भएपछि ब्रिटिस इन्डियाले चाहिँ नेपालको भूमि प्रयोग गर्नुपर्ने अवस्था आएपछि चन्द्र शमशेर प्रधानमन्त्री हुँदा उहाँलाई पत्र लेखेर त्यो भूमि उपलब्ध गराइदिन पत्राचार गरेको रहेछ। र पछि त्यसमा नेगोसिएसन छलफल भएर त्यो भूमि दिने सहमति भइसकेपछि 1920मा चन्द्र शमशेरले ब्रिटिस इन्डियालाई हाम्रो 4000 एकड जमिन दिइसकेपछि भारतले, तत्कालीन ब्रिटिस इन्डियाले महाकाली नदीमा यो शारदा ब्यारेज बनाएको रहेछ। र त्यो नेपाली भूमिमा बनाएको ब्यारेज सन् 1928मा सम्पन्न भयो र त्यसले त्यति बेलाको युनाइटेड प्रोभिन्स अर्थात् संयुक्त अधिराज्य भनिन्थ्यो र हाल उत्तर प्रदेश, त्यो उत्तर प्रदेशको 70 लाख एकड भूमिमा त्यसले सिँचाइ सुविधा पुर्याएको अवस्था छ। र त्यो शारदा सम्झौतामा नेपालले पनि हिउँदोमा 300 क्युसेक, बर्खायाममा चाहिँ 1000 क्युसेक पानी पाउने भने पनि 1928मा बनेको बाँध परियोजनाबाट हामीले त्यति बेला पानी पाउन सकेनौँ र त्यसको कम्तीमा 60, 65, 75 वर्षपछि अर्थात् सन् 1985, 85को दशक, 80को दशकमा नेपालले विश्व बैङ्कबाट ऋण लिएर नहर बनाएपछि मात्रै हामीले महाकाली नदीको पानी उपयोग गर्न पाएको अवस्था हो। र पछि के भयो भने त्यो महाकालीबाट जति पानी उपयोग उसले गरिरहेको छ भारतले, त्यो पानीमाथि हाम्रो हक हुँदैन, नेपालको हक हुँदैन र जति पानी भारतले प्रयोग गरिरहेको छ त्यो पानी भारतको हुने, जति पानी नेपालले प्रयोग गरिरहेको छ त्यो पानी नेपालको हुने। अर्थात् हामीले 300 क्युसेक पानी पाउने, भारतले चाहिँ कति लाख क्युसेक अर्थात् कति क्युमेक लगिराखेको छ त्यो काहीँ उल्लेख छैन। र पछि के भयो भने 1996मा महाकाली सन्धि भयो 2053 सालमा, 54 सालमा त्यो सन्धि चाहिँ संसदबाट पारित गरियो र त्यो महाकाली सन्धिमा पनि के गरियो भन्दाखेरि शारदा ब्यारेजबाट ब्रिटिस इन्डियाको पालामा भारतले प्रयोग गरिराखेको पानी पनि त्यसमा समेटेर त्यसमा भारतको हक लाग्ने प्रावधान त्यसमा हालियो। अर्थात् भारतले त्यो आधार हामीले हिसाब गर्दाखेरि चाहिँ के रहेछ भने भारतले त्यो शारदा परियोजनाबाट चाहिँ तपाईँको 96% पानी प्रयोग गरिराखेको रहेछ। भनेपछि 96% भारत त्यो महाकालीको पानीमा नेपालको अधिकार नहुने, जुन बाँकी 4% पानी रहन्छ त्यो चाहिँ नेपालले पाउने र त्यो त्यसरी असमान बाँडफाँड भएको सन्धिलाई चाहिँ हामीले महाकाली साझा हो, पानी आधा आधा हो भनेर संसदबाट पारित गर्ने।
त्यो नेपालको इतिहासमा सबैभन्दा ठुलो राष्ट्रघात थियो। त्यो राष्ट्रघातका विरुद्ध उभिने देशभक्त सपुत कोही हुनुहुन्थ्यो भने नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहित हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा तत्कालीन संसदमा नेमकिपाका 3 जना सांसद आशाकाजी बासुकोला, श्रद्धेय अध्यक्ष रोहित त भइ नै हाल्नुभयो र भक्तबहादुर रोकाए, उहाँ 3 जनाले महाकाली सन्धिको विपक्षमा, महाकाली सन्धिको विरुद्धमा चाहिँ मतदान गर्नुभएको थियो र आफूलाई देशभक्त सच्चा सपुतको सूचीमा सूचीकृत गर्नुभएको थियो। तर त्यो सन्धिको पक्षमा, भारतको हितमा त्यो सन्धि बुझाउने दलहरू को को थिए? त्यसमा पञ्चहरू पनि थिए, त्यसमा काङ्ग्रेसहरू पनि थिए, त्यसमा एमालेहरू पनि थिए। एमाले त्यो सन्धिको पक्षमा मतदान नगरेको भए त्यो सन्धि पारित हुँदैन थियो। त्यति बेला अहिलेका पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीको संयोजकत्वमा नेकपा एमाले चाहिँ एउटा समिति गठन गरेर महाकाली सन्धिको अध्ययन गरेको थियो। त्यो समितिको अध्ययन प्रतिवेदन, त्यो समितिमा 7 सदस्य प्रतिनिधिहरू रहेका थिए। हिरण्यलाल श्रेष्ठदेखि लिएर ऋषिलाल लुम्साली, खगराज अधिकारी लगायतका व्यक्तिहरू हुनुहुन्थ्यो। त्यो समितिको प्रतिवेदनलाई पनि त्यो एमाले कार्यान्वयनमा ल्याएन। पछि ओली नै आफैले बनाएको समितिको प्रतिवेदनबाट पछि हटेर त्यो सन्धिको पक्षमा मतदान गर्न उहाँ उभिनुभयो र त्यो बेलाको नेकपा एमाले सन्धिको पक्षमा मतदान गर्यो र नेपालको संसदबाट मध्यरातमा महाकाली सन्धि 2/3 बहुमतले पारित भयो नेपालको अहितमा। त्यसमा त्यति बेला वामदेव गौतम साहना प्रधान नेतृत्वको जुन पछि फुटेर एउटा फ्र्याक्सन नेकपा माले भन्यो, उहाँहरूले पनि त्यसमा प्रष्ट मत जाहेर गर्नु भएन। उहाँहरूले मतदानमा विपक्षमा मत नहालेर 26 जना उहाँहरूको सांसदले चाहिँ मतदानमा अनुपस्थित रहेर त्यो सन्धिको विपक्षमा अर्थात् सन्धिमा असहमति जनाएको सङ्केत त उहाँहरूले दिनुभयो, तर राष्ट्रको पक्षमा उहाँहरू उभिनु भएन र त्यो सन्धिको विपक्षमा मत हालेर राष्ट्रको पक्षमा उभिने भनेको नेपाल मजदुर किसान पार्टी नै थियो। साथसाथै अरू 8 जना, सबै 8 जना सांसदहरूमा हिरण्यलाल श्रेष्ठ पनि हुनुहुन्थ्यो, मोहनचन्द्र अधिकारीहरू पनि हुनुहुन्थ्यो, परी थापा पनि हुनुहुन्थ्यो, पद्मरत्न तुलाधर पनि हुनुहुन्थ्यो। यो थियो महाकाली सन्धिको कहानी। अब हुँदा हुँदा त्यो सन्धि पारित भइसकेपछि, सन्धि पारित नहुँदै, सन्धि एक वर्षपछि पारित भएको 54मा, त्यो महाकाली सन्धि चाहिँ माघ 15, माघमा भएको थियो, माघ 16 गते मेरो ख्यालमा। र त्यो सन्धिमा असहमति जनाएर जनमोर्चा नेपालका बाबुराम भट्टराईले चाहिँ त्यसमा एउटा विज्ञप्ति जारी गर्नुभएको थियो। पछि त्यही सन्धिलाई आधार मानेर उहाँहरूले देउबा सरकारलाई चाहिँ 40 सूत्रीय मागपत्र बुझाउनु भयो। यी हाम्रा मागहरू फुलफिल भएनन् भने हामी चाहिँ थप कदम चाल्नेछौँ भनेर उहाँहरूले चेतावनी दिनुभयो। र त्यो 40 सूत्रीय मागमा चाहिँ 9वटा बुँदा राष्ट्रियतासँग जोडिएका थिए र त्यसको दोस्रो बुँदामा चाहिँ असमान महाकाली सन्धि खारेजीको कुरा थियो। र त्यो सन्धि देउबाले खारेज नगरेपछि उहाँहरूले त्यही सालको फागुन 1 गते चाहिँ जनयुद्धको घोषणा गर्नुभयो। र उहाँहरूको जनयुद्धको जग के थियो भने महाकाली सन्धि लगायतका असमान सन्धि सम्झौताहरू जस्तो सन् 50 को सन्धि आदि इत्यादि खारेजीको कुराहरू पनि थियो। उहाँहरूले त्यही मुद्दा भजाएर नेपाली जनतालाई बेकुफ बनाएर 10 वर्ष जनयुद्ध, त्यो पनि दिल्लीमा हेडक्वार्टर राखेर, नोइडामा हेडक्वार्टर राखेर नेपालका दुर्गम दूर दराजका ग्रामीण बस्तीहरूमा चाहिँ उहाँहरूले भारत विरुद्ध युद्ध लड्ने भनेर सुरुङ खन्नुभयो। हेर्नुहोस् त, नेपाली जनतालाई उहाँहरूले बेकुफ बनाएको। दिल्लीमा हेडक्वार्टर छ, दिल्लीमा सबै नेताहरू सुरक्षित छन् र नेपालमा चाहिँ भारत विरुद्ध चाहिँ सुरुङ युद्ध। र मुद्दा के भने सन् 50 को सन्धि खारेजी, महाकाली सन्धि खारेजी, भारतीय नम्बर प्लेटका गाडीहरूको प्रवेश नेपालमाथि प्रतिबन्ध लाउनु पर्ने, भारतीय उद्योगी व्यापारीहरूले नेपालको यो जसरी यो नेपालको व्यापार व्यवसायमा एकाधिकार जमाएको छ त्यसलाई चाहिँ खारेज गर्नुपर्ने लगायतका कुराहरू थिए। तर उहाँहरू पछि त शान्ति प्रक्रियामा आउनुभयो। उहाँहरूले पटक पटक सरकारको नेतृत्व गर्नुभयो। 62-63 पछि सबैभन्दा बढी सरकारको नेतृत्व गर्ने पार्टी नेकपा माओवादी छ। र म यहाँहरूलाई सोध्न चाहन्छु, यहाँहरूले पनि सोध्नुहोस् उहाँका नेताहरूलाई, उहाँहरूले 40 सूत्रीय मागमा उठाएका कति कुराहरू उहाँहरूको पार्टीले सत्तामा जाँदाखेरि फुलफिल गर्नुभयो। कुनै एउटा त्यस्तो बुँदा होस् जो हामीले पनि कार्यान्वयनमा आएको देख्न पाऊँ।
तर कुनै पनि बुँदाहरू उहाँहरूले कार्यान्वयनमा ल्याउनु भएन। बरु थप के गर्नुभयो भने त्यो उहाँहरूले उठाएका मुद्दालाई पनि अन्डरमाइन, अझै त्योभन्दा पनि घातक नेपालको अहितमा हुने निर्णयहरू उहाँहरूले गर्नुभयो। कसले? नेकपा माओवादी हो। नेकपा माओवादीको अहिलेको सरकारकै कुरा गर्दाखेरि पनि प्रचण्डको पछिल्लो भारत भ्रमणको प्रसङ्ग म यहाँ कोट्याउन चाहन्छु। उहाँले भारत सरकारले अर्थात् भारतका प्रधानमन्त्री मोदी, जुन उहाँको पार्टी आरएसएसको मातहतको पार्टी हो, आरएसएस भनेको चाहिँ नेपाल, भुटान, सिक्किम लगायत यो सम्पूर्ण साउथ एसिया चाहिँ अखण्ड भारत हो भन्ने मान्यता राख्ने एउटा संस्था हो, जुन संस्थाले चाहिँ आफ्ना छिमेकी राष्ट्रहरूको अस्तित्व सहअस्तित्वलाई स्वीकार्दैन, अर्काको सार्वभौमिकतामाथि जहिले प्रश्न उठाइराखेको हुन्छ। त्यो संस्थाको मातहतको त्यसको त्योभन्दा तलको पार्टी हो भारतीय जनता पार्टी। यहाँहरूलाई के ख्याल गर्नुहोस् भने भारतको बीजेपी भनेको यस्तो पार्टी हो जोभन्दा माथि एउटा अर्को संस्था छ। तपाईँ हाम्रा पार्टीहरूमा के हुन्छ भने पार्टीको सिस्टर अर्गनाइजेसन हुन्छ, जस्तो नेकपा एमाले होस्, काङ्ग्रेस होस्, नेपाल मजदुर किसान पार्टी होस्, तपाईँहरूको शिक्षकहरूको सङ्गठन छ, विद्यार्थीहरूको सङ्गठन छ, किसान मजदुरहरूको सङ्गठन छ, पार्टीको सिस्टर अर्गनाइजेसन हुन्छ। तर भारतमा बीजेपी यस्तो पार्टी हो जसको माउ राष्ट्रिय स्वयंसेवक भन्ने माथि छ। हो, त्यो राष्ट्रिय स्वयंसेवक सङ्घको एजेन्डा बोकेर हिँडिराखेको बीजेपीले पछिल्लो पटक के गर्यो भने नेपाललाई पनि समेटेर एउटा अखण्ड भारतको नक्सा चाहिँ आफ्नो पार्लियामेन्टमा उसले त्यहाँ उद्घाटन गर्यो। औपचारिक रूपमा भारतीय प्रधानमन्त्री मोदीले चाहिँ त्यो नक्सा चाहिँ उद्घाटन गर्नुभयो र त्यो नक्सा भारतीय संसदमा राखेको तेस्रो दिन चाहिँ नेपालका प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण तय भएको थियो। र भारतले किन त्यो गर्यो भन्दाखेरि उसले जानाजान नेपालको प्रधानमन्त्रीको भारत भ्रमणको मुखैमा चाहिँ उसले केही एउटा राजनीतिक सन्देश दिन चाहिँ त्यो नक्सा त्यहाँ राखेको थियो। र त्यो बेला प्रचण्डले त्यो भ्रमण गर्नुहुन्थ्यो कि हुन्न थियो उहाँले जान्ने कुरा हो, तर उहाँले गर्नुभयो। उहाँले किन गर्नुभयो भने त्यसमा उहाँको कुनै आपत्ति थिएन, उहाँले आपत्ति प्रकट गर्नु भएन त्यो नक्सा त्यहाँ उद्घाटन गर्दाखेरि पनि, आफ्नो भारत भ्रमणका क्रममा पनि त्यो नक्साको बारेमा उहाँले बोल्नु भएन। उहाँको परराष्ट्र मन्त्रीलाई कुनै इन्डियन च्यानलले सोधिरहेको थियो यो नक्साप्रति तपाईँको दृष्टिकोण के छ भन्दाखेरि त्यो नक्साबारे मलाई थाहै छैन भन्नुभयो। मैले उहाँको परराष्ट्र मन्त्री भन्ने गरेको छु, किनभने उहाँ देशको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो भने उहाँले देशको प्रतिनिधित्व गरेर त्यसको प्रतिकार गर्नुहुन्थ्यो, त्यसको प्रतिवाद गर्नुहुन्थ्यो, तर गर्नु भएन। उहाँले चाहिँ थाहा छैन भन्नुभयो नारायण प्रसाद साउद परराष्ट्र मन्त्रीले। भनेपछि भारत भ्रमणको बेला पनि उहाँले अखण्ड भारतको नक्साको विरोध गर्नु भएन प्रचण्डले। र हुँदाहुँदा के भयो भने भारत जानु 2 घन्टा अगाडि उहाँले राष्ट्रघाती नागरिकता विधेयक चाहिँ पारित गरेर भारत भ्रमण गर्नुभयो। र भारतमा गइसकेपछि उहाँले के गर्नुभयो, मैले अघि जलस्रोतको कुरा गर्दै थिएँ, नेपालको फुकोट कर्णाली आयोजना भारतलाई बुझाएर आउनुभयो, तल्लो अरुण परियोजना भारतलाई बुझाएर आउनुभयो, तल्लो सेती परियोजना भारतलाई बुझाएर आउनुभयो। र हुँदाहुँदा के गर्नुभयो भने दीर्घकालीन महत्त्व राख्ने जलस्रोत सम्झौता चाहिँ उहाँले भारतसँग गरेर सदाका लागि नेपालको जल सम्पदा चाहिँ भारतलाई बुझाएर आउनु भएको छ प्रचण्ड। र यसमा खबरदारी हुनुपर्ने, जनस्तरबाट खबरदारी हुनुपर्ने, प्रतिपक्षबाट खबरदारी हुनुपर्ने, तर कहीँबाट पनि त्यसको प्रतिकार भएको छैन, प्रतिवाद भएको अवस्था छैन। र जबकि प्रचण्डले आफ्नो भारत भ्रमण के गर्नु पर्थ्यो भने उहाँहरूले विगतमा 40 सूत्रे मुद्दा के अरे आफ्नो मागपत्रमा उठाएको असमान महाकाली सन्धि खारेजीको कुरा गरेर त्यसमा समानताका आधारमा चाहिँ दुई देशबीच सम्झौताको कुरा गर्नु पर्थ्यो। जुन हामीले सन् 50 को सन्धिको पुनरावलोकन अर्थात् खारेजीसहित एउटा नयाँ सन्धि गर्ने कुराहरू अगाडि आइरहेको छ र त्यसका लागि इपिजी प्रबुद्ध समूहको एउटा समिति पनि बनेको थियो र त्यसको प्रतिवेदन पनि तयार भइसकेको अवस्था छ। र त्यो प्रतिवेदन नेपाल सरकारले बुझ्न तयार भइराख्दा पनि भारतको सरकारले अर्थात् भारतीय प्रधानमन्त्रीले त्यो प्रतिवेदन बुझ्न मानिराखेको अवस्था छैन। र त्यो प्रतिवेदन इपिजीको प्रतिवेदन बुझाउनु पर्ने अर्थात् बुझ्नुपर्ने त्यो कुरा गर्नु पर्थ्यो, त्यो पनि गर्नु भएन उहाँले दिल्लीमा जाँदाखेरि। र कोशी गण्डक महाकाली टनकपुर जस्ता असमान सन्धि सम्झौताको पनि उहाँले कुरा उठाउनु भएन। र हुँदा हुँदा अर्को तपाईँ हाम्रो अहिले पनि हाम्रो मुटुमा एउटा किला चाहिँ गढेर बसेको अवस्था के छ भने नेपालको पश्चिमी सीमा लिम्पियाधुरामा भारतीय सेनाले दिनदहाडै बुट बजाएर बसिरहेको अवस्था छ, अखडा जमाएर बसिरहेको अवस्था छ। हामीले नक्सा जारी गऱ्यौँ, तर नक्सा जारी गरिसकेपछि भारतीय सेना त्यहाँबाट हट्नुपर्ने कि नहुने? हाम्रो भूमिमा भारतीय सेना आएर बसेको अवस्था छ।
र हुँदाहुँदा पछिल्लो पटक त 2-3 महिना अगाडि भारतीय प्रधानमन्त्री मोदी नै त्यो क्षेत्रको भ्रमण गरेर उहाँ जानुभयो। त्यसमा पनि प्रचण्ड नेतृत्वको सरकारले कुनै आपत्ति जनाएन, कहीँबाट कुरा उठाएन। नेमकिपा अर्थात् मसाल, राष्ट्रिय जनमोर्चा लगायत केही दलहरूले यो विषयमा प्रश्न उठाए पनि यो न प्रतिपक्ष नेकपा एमाले न सत्तापक्ष कहीँबाट पनि प्रश्न उठिरहेको अवस्था छैन। र हुनुपर्थ्यो के भने लिम्पियाधुराबाट भारतीय सेना हट्ने गरिकन चाहिँ त्यो विषयको समाधान खोजिनु पर्थ्यो, त्यो खोजिएन। र अर्को विडम्बना के छ भने यहाँ केही यस्ता विवादास्पद मान्छेहरू छन् जसलाई मिडियाले उचालेर शिखरमा पुर्याएका छन् र ती मान्छेहरूलाई यसरी प्रायोजन गरिएको छ जसको कुरालाई चाहिँ एउटा त्यस्ता व्यक्तिहरूलाई एउटा समाजको आइकन बनाएर उसले गलत कुराको लबिङ गरिरहेको हुन्छ र जनतामा के भ्रम हुन्छ भने ओहो यो त ठुलो मान्छे, यसले भनेको कुरा त राम्रो रहेछ, यो किन कार्यान्वयनमा लगिँदैन भन्ने त्यो किसिमको एउटा नाटक मञ्चन यहाँ भइरहेको हुन्छ, जुन कुरा जनसाधारणले बुझ्न सक्ने अवस्था हुँदैन। र त्यो मैले किन भनिरहेको छु भने यो लिम्पियाधुरा नक्सा जारी भइसकेपछि त्यो भूमि फर्काउने जुन एउटा कुरा निरन्तर अगाडि बढिराख्नु पर्थ्यो, त्यसले चाहिँ गति लिन सकेको अवस्था थिएन। र अब त्यो कुरालाई विषयान्तर गर्न अब यहाँ के भइरहेछ भने त्यो भूमिसँग चाहिँ भारतले बङ्गलादेश पुग्ने बाटो दियोस्, हामी साट्न चाहन्छौँ भनेर नेपालले त्यसरी प्रस्तुत गर्नुपर्छ भनेर एक थरी सीमाविदहरूले चाहिँ यो घुमाउरो किसिमले यो विषयलाई विषयान्तर गर्न, यो विषयलाई डिरेल गर्न, यसलाई ढिलाइ गर्न र अन्ततः यसलाई डिले भइसकेपछि त्यो विषय त हराउँछ, यो विषयलाई नै स्याबोटाज गर्न अर्थात् यसलाई ध्वस्त पार्न भित्रै रूपमा त्यो अभियान चलाइरहेको अवस्था छ। जबकि नेपाल एउटा भूपरिवेष्टित राष्ट्र भएको हैसियतले अन्तर्राष्ट्रिय कानुनका आधारमा चाहिँ बङ्गलादेश पुग्ने बाटो चाहिँ निशर्त पाउने त्यो अन्तर्राष्ट्रिय कानुनमा त्यो प्रावधान छ। हामीले हाम्रो भूमि साटेर भारतसँग बङ्गलादेश पुग्ने अर्थात् समुद्रसँग पुग्ने बाटो माग्नै पर्दैन। त्यो नेपालको नैसर्गिक अधिकारको, नेपालले अन्तर्राष्ट्रिय कानुनद्वारा प्रदत्त एउटा उसको मौलिक अधिकार हो। तर आज के भनिरहेका छन् भने नेपालले बङ्गलादेश पुग्ने बाटो अर्थात् समुद्र पुग्ने बाटो माग्नका लागि भारतसँग चाहिँ भूमि साट्नु पर्यो भनिरहेका छन्। र त्यसका लागि के उदाहरण पेश गरिरहेका छन् ती मान्छेहरूले भने भारत र बङ्गलादेशले पनि भूमि साटेको छ, आफ्नो 111वटा गाउँ बङ्गलादेशलाई दिएको छ, बङ्गलादेशले 50वटा गाउँ 51वटा गाउँ भारतलाई दिएको छ। नेपालले पनि चिनसँगको सिमानामा चाहिँ भूमि साटेको छ चिनसँग। नेपालले पनि शारदा ब्यारेज बनाउँदाखेरि महाकालीमा भारतसँग भूमि साटेको छ। लिम्पियाधुरा साट्न किन नहुने भनेर उहाँहरूले घाँटी सुकाइराख्नु भएको छ टेलिभिजन च्यानलमा, सार्वजनिक कार्यक्रममा। त्यो प्रचण्ड भारत जानुभन्दा अगाडि पनि बालुवाटारमा त्यही ब्रिफिङ गरेछन् र प्रचण्ड फर्केर आइसकेपछि एयरपोर्टमा त्यही कुरा बोले, बङ्गलादेशसँग साट्न सकिन्छ भनेर। तर म त्यो कुराको विरुद्धमा छु। अस्ति नेमकिपा अध्यक्ष नारायण बिजुक्छेले पनि 1 इन्च भूमि कसैसँग साट्न सकिँदैन, यो कुरा बोल्ने मान्छे घातक हो भनेर उहाँले चेतावनी दिइसक्नु भएको छ। म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु, त्यो भूमि किन साट्नु हुँदैन? त्यो भूमि किन साट्नु हुँदैन भनेदेखि नेपालले बङ्गलादेश पुग्ने अर्थात् समुद्र पुग्ने बाटो चाहिँ पहिले हाम्रो त अधिकारको कुरा त्यो पाइसकेका छौँ र त्यो सम्बन्धमा पनि नेपाल भारत बीच 2054 सालमा जब लोकेन्द्र बहादुर चन्द नेतृत्वको सरकार थियो त्यति बेला चाहिँ भारतीय प्रधानमन्त्री इन्द्र कुमार गुजराल, आइके गुजरालको नेपाल भ्रमण भएको थियो। उहाँको नेपाल भ्रमणको बेला चाहिँ नेपालले बङ्गलादेश पुग्ने फुलबारी बङ्गलाबनको बाटो पाउने भनेर नेपाल भारत बीच सहमति भइसकेको छ। सहमति भइसकेको कुरा कार्यान्वयनमा नआउने, फेरि त्यो भारतले जबरजस्ती हडपेको नेपाली भूमि, मुछेको नेपाली भूमि साटेर बङ्गलादेशसँग जमिन के अरे बाटो माग्नु त्यो पाउने कुरा हुन्छ? त्योभन्दा ठुलो बेकुफी के हुन्छ? र त्यो सल्लाह दिने मान्छेको दिमागमा के घुसेको छ र त्यो सल्लाह लिने मान्छेको दिमाग कस्तो हो? र अर्को कुरा म के प्रश्न पारौँ भने हो, हामीले चिनसँग जमिन साटेको हो, हामीले शारदा ब्यारेजमा मैले अघि पनि भने 4000 एकड जमिन साटेको हो, तर साटेको जमिन कहाँ पाएको त्यसको अभिलेख छैन। र बङ्गलादेश र भारतले पनि जमिन साटेको हो। र यहाँहरूले के बुझौँ भने बङ्गलादेश र भारत बिचको जमिन एक्सचेन्जको कुरा के हो भने जब 1947मा बङ्गलादेश र भारत पाकिस्तान छुटिए, मुस्लिम बाहुल्य भएको क्षेत्र पाकिस्तानतिर गयो र हिन्दू बाहुल्य भएको क्षेत्र भारतमा रह्यो। र मुस्लिम बाहुल्य क्षेत्र पाकिस्तानमा जाँदाखेरि चाहिँ पाकिस्तान चाहिँ त्यति बेला दुई भागमा थियो। जस्तो अहिलेको बङ्गलादेश चाहिँ पाकिस्तान थियो, पूर्वी पाकिस्तान, र अहिलेको पाकिस्तान चाहिँ पश्चिम पाकिस्तान। भनेपछि त्यो बङ्गलादेश हुनुभन्दा अगाडि पूर्वी पाकिस्तान र भारतको त्यो सीमाङ्कनको बेला त्यो मुद्दा सुल्झेको अवस्था थिएन। जुन 111 गाउँ र 150वटा गाउँको कुरा छ, 51वटा गाउँको कुरा, त्यो के थियो भने सुरुवाती सीमाङ्कनमा नसुल्झेको मुद्दा भारतले बङ्गलादेशले, पछि बङ्गलादेश भयो, स्वतन्त्र भयो बङ्गलादेश, बङ्गलादेशले त्यो कुरालाई निरन्तर लबी गरिसकेपछि भारतले चाहिँ त्यो समस्या सुल्झाएको हो। यसको अर्थ के होइन भने बङ्गलादेशले मिचेको भारतको भूमि भारतले बङ्गलादेशसँग साटेको होइन र बङ्गलादेशको मिचेको भारतीय भूमि बङ्गलादेशले भारतसँग साटेको होइन। र चीनको सवालमा पनि त्यही हो। चीनको सवालमा के हो भने नेपाल र चीन बीच सीमाङ्कन हुँदाखेरि हाम्रो वैज्ञानिक सीमाङ्कन 2016-18 सालपछि भयो पहिलोपटक, परम्परागत सीमारेखा त हाम्रो छँदै थियो र त्यो सीमा सम्झौता हुँदाखेरि हाम्रो चीनसँगको सीमा सम्झौता हुँदाखेरि हामीले के सहमति गरेका थियौँ भने खिचलो भएको तेरो मेरो भएको जमिन चाहिँ हामीले एक आपसमा हामीले समझदारीमा सल्टाउने कुरा थियो र हामीले त्यसरी सल्टाएको अवस्था हो चीनसँगको सिमाना। किनभने त्यसमा नेपालले चीनले मिचेको भूमि चीनसँग साटेको होइन, चीनले पनि नेपालले मिचेको भूमि नेपालसँग साटेको होइन। र शारदा ब्यारेजको कुरा पनि त्यही हो। शारदा ब्यारेजमा हामीले बङ्गलादेश के अरे भारतले मिचेको भूमि उसँग साटेको होइन, त्यो त नेगोसिएसनमा हाम्रो भूमि उसलाई चाहियो बाँध बनाउन, हामीले त्यसरी दिएको। तर लिम्पियाधुरा, लिपुलेक र कालापानीको सवाल के हो भने त्यो भारतले मिचेको भूमि हो। त्यो मिचेको भूमि तपाईँले अर्को देशसँग साट्दै जाने हो भने भोलि उसले झापामा मिच्ला, भोलि सुस्तामा मिचेको छ, झापामै मिचेको छ, भोलि उसले इलाममा मिच्ला, ताप्लेजुङमा मिच्ला, उसले मिच्दै जाने, हामीले साट्दै जाने कुरा पनि हुन्छ, त्यो हुँदैन। त्यो भएर त्यो घातक कुरा हो। यसमा तपाईँ हामी सबै चनाखो हुनुपर्छ, आफ्नो ठाउँबाट खबरदारी गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। र यति भन्दै म यहाँ थुप्रै वक्ता महानुभावहरू हुनुहुन्छ, बोल्ने इस्युहरू धेरै छन्, अब समय थोरै भएकोले म मेरो कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।